नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले नयाँ सरकारका सम्भावना र चुनौतीका विषयमा छलफल गर्न एकजना राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेललाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0151920 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले अहिले फेसबुक पेजमा लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। जनताको अभूतपूर्व म्यान्डेट सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन शाहको नेतृत्वमा झन्डै दुई तिहाईको सरकार बनाएको छ। 3 वर्ष अघि मात्रै गठन भएको रासोपा अहिले जसरी उदाएर मूलधारका राजनीतिक दलहरूलाई बढारेको छ, यो इतिहासमा विरलै हुने घटनामा दर्ज पनि भएको छ। यो शक्तिशाली सरकारसँग नागरिकका पनि त्यत्तिकै अपेक्षा छन्। आज हामी यही सरकारका सकारात्मक पक्ष र यो सरकारका चुनौतीका विषयमा छलफल गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब
हजुर धन्यवाद।
नमस्कार। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार। हजुर धन्यवाद, नमस्कार।
अब नेपालीहरू धेरै लामो समयदेखि अस्थिर राजनीति र अस्थिरताका कारण दिक्क थिए। जसरी जुन जगमा यो सरकार बनेको छ, अब यसले चाहिँ नेपालको राजनीति चाहिँ स्थिरतातर्फ अगाडि बढ्यो, अब अस्थिरता अन्त्य भयो भनेर अनुमान गर्न सकिन्छ।
यसमा मेरो भनाइ यो स्थिरता र अस्थिरताको सन्दर्भमा अलिक पहिलादेखि नै अलिक फरक छ र त्यसमा मलाई लाग्ने कुरा चाहिँ के हो भने अहिले कमसेकम पछिल्लो संविधान अन्तर्गत चाहिँ जसरी देशले अगाडि बढ्ने प्रयत्न गरेको छ त्यो चाहिँ जब संविधान बनेर सबैले बिस्तारै सुरुमा मधेसको आफ्नो रिजर्भेसन थिए, मधेसले पनि यसलाई अपनत्व दिएर अगाडि बढ्यो। त्यसपछि अब नेपाल लोकतान्त्रिक स्थायित्वतिर गयो भन्ने मेरो धारणा थियो। बिचबिचमा सरकार परिवर्तन हुनुलाई अस्थिरता भन्न मिल्दैन, नियमपूर्वक भएको परिवर्तनलाई संविधान त र यो के अरे नियमित नै मान्नुपर्छ भन्ने मेरो आग्रह थियो। अहिले पछिल्लो चरणमा पनि हेर्नुहुन्छ भने त्यसलाई यत्रो विद्रोह भएपछि पनि कमसेकम संविधानलाई ट्र्याकमा ल्याउने सन्दर्भमा अन्यत्रका यस्ता विद्रोहहरूभन्दा फरक तरिकाले भनेको समयमा चुनाव भएर कुनै पनि चुनावमा पनि कतै उथल पुथल हिंसा भड्काउ नभइकन जसरी चाहिँ सत्ता हस्तान्तरण भएको छ। मैले अब यो सरकार कति समय चल्ला भनेर हेर्ने कुरा भन्दा पनि कमसेकम लोकतन्त्र र लोकतान्त्रिक संविधानले अब एक प्रकारले मूर्त रूप पाएर स्थिर रूपमा अगाडि बढ्ने सन्दर्भमा चाहिँ राम्रै काम भएको छ। यसलाई चाहिँ पुनः पुष्टि अहिले आन्दोलनपछि पनि सुरु सुरुमा जसरी संविधानको बारेमा प्रश्न उठाइएको थिए त्यसले गरेको छ र संविधानकै सन्दर्भमा कतिपय पुराना भाष्यहरू पनि यो निर्वाचनले चिरिदिएको छ। कतिपय सन्दर्भमा मान्छेहरूले भन्थे कि यो यसमा चाहिँ कमसेकम निर्वाचन प्रणालीमा गलत भयो कि बहुमत आउँदैन दलहरूको अस्थिर सरकार बनिरहन्छ कि भन्ने जस्ता भाष्यहरूलाई नि यसले चिरिदिएको कारणले चाहिँ मलाई लाग्छ अब नेपालमा सरकार कति समय चल्छ, प्रधानमन्त्रीहरू कति फेरिन्छन् भन्ने तरिकाले नेपालमा अस्थिर भयो भनेर खोज्नेहरूका लागि त फेरि पनि मसला मिल्ला, त्यो अर्को प्रसङ्ग हो। तर संविधान अन्तर्गत सरकार परिवर्तन हुने र संविधानको बारेमा प्रश्न चिन्ह नउठ्ने कुरामा चाहिँ मेरो विचारमा अब अरू स्थिरतातर्फ मुलुक बढेको छ भन्ने लाग्छ मलाई।
तर यद्यपि हाम्रै इतिहास हेर्दाखेरि बहुमत पाएका सरकारहरू नबनेका पनि होइनन्, बहुमत झन्डै दुई तिहाईकै सरकार पनि बनेको हाम्रो इतिहासका सामु जसरी सरकार टिकिरहन आन्तरिक र बाहिरी दबाव झेल्न सक्ने सामर्थ्य राख्नुपर्छ भन्ने एउटा जुन भाष्य छ, त्यो सामर्थ्य यो सरकारसँग देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यसैमा त मैले त्यही भएर पहिलो प्रश्न, तपाईँको पहिलो प्रश्नलाई नै मैले त्यही भने, विधि विधान प्रक्रिया अन्तर्गत संविधान अन्तर्गत रहेर संसदमा कोही नयाँ प्रधानमन्त्री नियुक्त हुन्छ, पुरानो प्रधानमन्त्रीले विश्वासको मत नपाएका कारण नयाँ प्रधानमन्त्री नियुक्त हुन्छ र त्यसले सरकार चलाउँछ भनेदेखि त्यहाँ हामीले अस्थिर भयो, सरकार परिवर्तन भयो भनेर हेरिरहन मिल्दैन। किन भन्दा हामीले अपनाएको विधि नै के हो भने the day संविधान के अरे संसदमा प्रधानमन्त्रीले विश्वासको मत गुमाउँछ त्यही दिन नयाँ प्रधानमन्त्री हुन्छ। त्यो त रुल अफ the गेमको कुरा हो। त्यसभित्र रहेर हामीले खोज्ने भनेको चाहिँ हाम्रा इन्स्टिट्युसनल मेमोरीहरू, अरू ब्युरोक्रेसीले डिसिजन, अघिल्लो सरकारले गरेको डिसिजनलाई पछिल्लो सरकारले पनि निरन्तरता दिने कुराहरू, यी कुराहरू चाहिँ प्रमुख हुन्। सरकार परिवर्तन भन्ने कुरा चाहिँ संविधानत भएको कुरालाई क्वेसन नगरिकन हामीले चाहिँ इन्स्टिट्युसनल स्टेबिलिटी, जहाँ चाहिँ यो संस्थागत स्थिरता भन्छौँ नि, त्यहाँ चाहिँ पहिलाको सरकारले गरेका राम्रा कामको निरन्तरता हुने, सरकारमा बस्ने र प्रतिपक्षहरूले नि नीतिदेखि नियम अथवा नयाँ एकदमै ठुलो डिपार्चर गर्दाखेरि चाहिँ छलफल र सहमतिमा गर्ने त्यो प्रकारको संस्कार बनाएर अगाडि बढ्नुपर्छ। सरकार आज प्रधानमन्त्री कतिवटा फेरिए, को प्रधानमन्त्री भयो भनेर सत्ताको स्थिरता र अस्थिरताको भाष्य बनाउन हुँदैन भन्ने नै मेरो भनाइ हो। त्यसै त्यो नै यसमा पनि लागू होला। अहिले तपाईँले इन्डिकेट गरिरहेको कुराहरू चाहिँ जस्तो अहिलेसम्मको नेपालको इतिहासमा जुन स्थिरता बहुमतबाट खोजिन्थ्यो त्यसको बारेमा चाहिँ नेपालले गलत प्रमाणित गरिदिएको छ। जुन जुन सरकार बलिया भएर आए ती सरकार चाहिँ अरू अस्थिर, अरू बिचैमा भताभङ्ग हुने परिस्थिति बनेको थियो। त्यहाँभित्र चाहिँ अब आर्ट अफ गभर्नेन्स भन्छु म, एउटा सत्ता सञ्चालनको सुशासनको कलामा चाहिँ अब प्रधानमन्त्री हुने मान्छेले मात्रै होइन, समग्र देशले, नेपालको ब्युरोक्रेसीले, नेपालको प्रधानमन्त्री कार्यालयले लगायतको सबैले चाहिँ त्यो सोचेर जनता पनि यसलाई चाहिँ स्थिरता भन्ने अथवा यसलाई चाहिँ अस्थिरता भन्नेतिर चाहिँ जानुपर्ने हाम्रो बाध्यता छ। हाम्रो भौगोलिक परिवेश, हाम्रो सामाजिक परिवेश, हाम्रो यहाँभित्रको विविधता, यी सबै कारणले गर्दाखेरि लोकतन्त्र चाहिँ हाम्रो मर्म भइसक्यो। तर लोकतन्त्रमा अलिकति नाच्न नजान्ने, लोकतन्त्रलाई आफ्नो दैनिकी बनाउन नजान्ने, अलिकति एरोग्यान्ट भएर प्रस्तुत हुने, निर्णय क्षमतामा पनि प्रश्न उठाउन पाइने, किन भन्दा निर्णय गर्दा चाहिँ मेरो अथवा म भन्ने तरिकाले निर्णय गर्ने जुन प्रकारको हाम्रो पुरानो कल्चरहरू छ, त्यसले गर्दाखेरि प्रधानमन्त्री चाहिँ फेरिन सक्छ, मन्त्रीहरू फेरिन सक्छन्। त्यसमा नेपाली जनता तयार भएर अरू प्रकारको स्थिरता खोज्ने वातावरण बनाउनुपर्छ भन्ने मेरो पहिलादेखि भनाइ हो। र अहिले तपाईँले गरेको प्रश्न चाहिँ त्यसैतिर चाहिँ
अब त त्यही त तपाईँको त्यो भनाइलाई नै मैले अझ पुनर्पुष्टि गर्नको लागि अर्को एउटा के प्रश्न राखेँ भने, जसरी अहिले आम मानिसहरूको अपेक्षा अलिक बढी छ यो सरकारसँग होइन, त्यो हिसाब एउटा छ भने अर्को चाहिँ तपाईँको मानिसहरू के भन्छन् भने यो सरकार नयाँ र अनुभवहीन नेतृत्व भएको हुनाले अब त्यो अनुसारको परम्परागत दलहरूको प्रतिरोध एक ठाउँमा होला। अब भोलि अब आजैबाट पनि घटनाहरू अगाडि बढिरहेको यहाँले पनि देखिराख्नु भएको छ। अनि सँगसँगै हाम्रो ब्युरोक्रेसी अनि दलहरूको प्रतिरोध, जनअपेक्षाको व्यवस्थापन, यो सम्हाल्न सक्ने सहजता र त्यो क्षमता चाहिँ कति देख्नुहुन्छ?
यसमा हाम्रोमा धेरै कुरा यो सरकार बन्दै गर्दाखेरि चिरिदिएको छ, मलाई त खुसी लागेको छ होइन। जस्तो नेपालमा खालि अनुभवी मान्छे मात्रै हुनुपर्छ भनेर अहिले पछिल्लो संविधान बनाउँदाखेरि पनि भए जति आयोगहरूमा चाहिँ पहिला ब्युरोक्रेसीमा काम गरेका ब्युरोक्रेटिक अनुभव भएका मान्छेहरूको लागि मात्रै आयोग सीमित गराएर राखिएको छ। त्यहाँ मलाई लाग्छ एकदमै यदि संविधान परिवर्तन हुनुपर्ने छ भने त्यहाँ आवश्यक छ भन्ने लाग्छ। त्यो भन्दै गर्दाखेरि मैले के भने भने परिवर्तन भइसकेपछि परिवर्तनलाई आत्मसात गरेको मान्छेले नै नेतृत्व गर्नुपर्छ, जसको नीति उसको नेतृत्व भने जस्तै। त्यो चाहिँ हाम्रोमा धेरै पहिलादेखि कमी हुँदै आएको थियो। जस्तो युवाहरू नयाँ भोटरको रूपमा आउँछन्, तर युवाहरूलाई 50 वर्षको हुन लाग्दाखेरि पनि त्यसलाई त्यो अन्डरमाइन गरेर नेतृत्वमा जान नदिने, यो त भर्खरैको केटाकेटी छ, उमेर छ, पछि गरे हुन्छ भन्ने प्रकारको जुन पुरानो योभन्दा अगाडिको मानसिकता छ त्यसलाई चिरेर कमसेकम अहिले 30 वर्षभन्दा तलका मन्त्री 4 जना बनाइएको, 4-5 जना मन्त्रीहरू त्यो उमेर समूहको हुनुहुन्छ। अनि मार्जिनलाइज कम्युनिटीबाट आउने मान्छेलाई चाहिँ सधैँ राज्य मन्त्री अथवा त्यो प्रकार अझ राज्यभन्दा नि सहायक मन्त्रीबाट सुरु गर्ने, कतिपय मार्जिनलाइज कम्युनिटीको सन्दर्भमा त आन्दोलनै गरेर संविधानले प्रदत्त गरेको सन्दर्भमा पनि आन्दोलन गरेपछि मात्रै मन्त्री पदहरू उपलब्ध हुने जुन प्रकारका विगतका अभ्यासहरू थिए यही लोकतन्त्रमा, ती सबैलाई चिर्देर अहिले एकदमै के अरे अब वादी दलितको नि सबभन्दा सीमान्तकृत रूपमा रहेको वादी समुदायको एकजना महिलालाई अनुभव नभएको भन्दै गर्दाखेरि पनि मन्त्री पद दिएर जुन प्रकारको गरिराखेको छ, त्यसले चाहिँ मेरो विचारमा हामीले अहिलेसम्म हेर्न खोजेको नै के भने खालि पुरानो संरचनामा र पुरानो मान्छेहरूले त त्यही कुरालाई अपनाउँदो रहेछ नि। जस्तो नेपालको फेडरलिजम फेल अहिलेको अवस्थामा फेल भएको भन्दा नि अहिलेको अवस्थामा आएको सन्दर्भ चाहिँ के थियो भने हिजो विकेन्द्रीकरणमा काम गरेका मान्छे सचिव अथवा सहसचिव अथवा एक्सपर्ट अथवा मन्त्रालयमा मन्त्री भएर काम गरेका मान्छे नै आज फेडरलिजमको नै विज्ञ भएर सबै कुरा चाहिँ होइन, केन्द्र भने केन्द्र हो, हामी भने त अधीनस्थ हो भन्ने प्रकारले जसरी नियमहरू बनाउँदै गए, नीतिहरू बनाउँदै गए र प्रधानमन्त्री तथा अन्य कुरालाई त्यही प्रकारले बोलाउँदै गए, अहिले फेडरलिजमको हालत त्यो आयो। त्यही भएर नयाँ मान्छेले नयाँ सोचको साथ आउँदाखेरि धेरै राम्रा कामहरू गर्न सक्छन्। उहाँहरूले अनुभव भने त हिजो पनि अनुभव भने सकारात्मक अनुभव कि नकारात्मक अनुभव भन्ने कुरा हो। पुरानो व्यवस्था अथवा पुरानो व्यवस्थाबाट सिकेर आएको मान्छेहरू अनुभवी नै भए पनि ऊ चाहिँ पुरानो व्यवस्थाको अनुभवी हुँदो रहेछन्, जुन कुरा चाहिँ यो संविधान आइसकेपछि फेडरलिजमको सन्दर्भमा एक्सपर्ट ओपिनियनले त्यसलाई गलत के अरे साबित गरिदिएको छ। त्यो हुँदाखेरि अहिले जुन जेनजी मुभमेन्टपछि युवाहरूको एउटा हुटहुटी छ गभर्नेन्सको सन्दर्भमा, त्यसमा काम गर्नलाई नयाँ मान्छे नै आउनु भएको छ। तीमध्ये केही मान्छेको बारेमा केही टिका टिप्पणी अवश्य हुन्छन्, अहिले पनि देखिन्छ केही मन्त्रीहरूको बारेमा। तर समग्रमा हेर्नुहुन्छ भने मलाई चाहिँ यो नयाँ सिराबाट सुरु गर्नलाई जान खोजेको कुरा सकारात्मक लागेको छ र त्यसमा ब्युरोक्रेसी र नेपाली आम जनमानसले पनि सपोर्ट गर्छ भन्ने लाग्छ मलाई।
जस्तो सरकार बनिरहँदाखेरि हिजो मात्रै कतिपय राजनीतिक विश्लेषकहरू, अलिकति टिप्पणीकर्ताहरूको के टिप्पणी पनि सुनियो भने जुन हिसाबले सरकारमा नयाँ मन्त्रीहरूको अनुहार देखियो, अब रासपाका अधिकांश सांसद र नेताहरू विभिन्न पृष्ठभूमिबाट आएकै व्यक्तिहरू हुन्, यो जग जाहेरै छ। यो अवस्थामा पछिल्लो समय सभापति रविजी, प्रधानमन्त्री बालेनजी र स्वर्णिम वाग्लेका वरिपरि फ्र्याक्सन अथवा आन्तरिक गुटहरू बनिराखेको छ। त्यो गुटले चाहिँ भोलि पुराना दलहरूमा जस्तै यो आन्तरिक गुटको चाहिँ ले रासपालाई पनि ग्रस्त बनाउला कि भन्ने जोखिम चाहिँ कतिको देख्नुहुन्छ?
त्यो एकदमै त्यो जोखिम छ, त्यो सम्भावना पनि छ। अन्य अरूमा भन्दा पनि अझ अहिलेको प्रखर ऊ चाहिँ के भयो भनेदेखि अब त्यसलाई उहाँहरूले चिरेर जानुपर्छ। अहिले सबैले एलर्ट गराएर राम्रै गर्नुभएको छ, किन भन्दा नेपाली जनताले खोजेको भने चाहिँ कमसेकम दुईवटा कुरा, अहिले तपाईँले भने जस्तै कमसेकम एउटा प्रधानमन्त्री 5 वर्ष देख्न पनि चाहेको भन्ने धेरै जनताको कुरा छ। तर म चाहिँ अब एकदमै नराम्रो प्रधानमन्त्री, देशको विरुद्ध काम गर्ने प्रधानमन्त्री रहेछ भने त्यो प्रधानमन्त्री 5 वर्ष बस्नुभन्दा 1.5 वर्षमै संसदले अर्को प्रधानमन्त्री बनाएर जानु नै राम्रो हुन्छ भन्ने मेरो चाहिँ मान्यता पहिलादेखिकै हो। तर जनताहरूको त्यो मान्यतालाई पनि नकार्न किन सकिँदैन भनेदेखि उहाँहरूले पनि हेर्न चाहेको कुरालाई राजनैतिक दलहरूले अथवा नेपाली एउटा संरचनाले त्यो पनि हेर्न दिनुपर्ने हुन्थ्यो भन्ने चाहना हुँदै गर्दाखेरि अहिलेको सन्दर्भ चाहिँ के भयो भनेदेखि यो रासपामा चाहिँ यो दुईटा एकदमै के अरे पर्सनालिटीहरू चाहिँ एकाएक, अब तपाईँले अर्को नाम लिए पर्सनालिटी त बरु उहाँले सुरुदेखि नै म गृहमा अर्थमन्त्री भनेर जानुभएको थियो, त्यसमा उहाँ अब जो सरकारमा आए पनि म अर्थमन्त्री कन्टिन्यू भयो भने भन्ने उहाँको चाहिँ एउटा मनसाय हुन्छ होला। त्यो बाहेक तर दुईजना नै मान्छे, एउटा अब आफै पार्टी खोलेर त्यो पार्टीलाई संस्थागत बनाउने सन्दर्भमा अगाडि गएको मान्छे र एउटा चाहिँ यो काठमाडौँमा स्थापित भएर एकदमै युवामा पपुलर भएको दुईजना पर्सनालिटीको बिचमा चाहिँ फेरि बिचमा टकराव आउने र दुर्घटना नहुने त होइन भन्ने शङ्का चाहिँ यत्र तत्र छ। त्यसमा उहाँहरूले काम गर्नुपर्छ र त्यसलाई चाहिँ चिरेर जानुपर्छ भन्ने नै हो अहिलेको सन्दर्भ।
डाक्टर साहब, मैले एउटा अब यो अहिले बिहानै विकसित घटनाक्रममा जोड्न चाहेँ। बालेन सरकारले चाहिँ जुन पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पक्राउ गरिसके पछाडि गृहमन्त्रीको प्रतिक्रिया कानुन अनुसार चाहिँ सरकार चलेको हो भन्ने प्रतिक्रिया आइरहँदा कतिपयले चाहिँ बालेन सरकार निषेध, प्रतिशोध र पूर्वाग्रहको बाटोमा लाग्यो भन्ने हिसाबले पनि टिप्पणी भइरहेछन्। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? सरकार बनेको 24 घन्टा नबित्दै जुन हिसाबले चाहिँ पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई कार्की आयोगको यो जुन प्रतिवेदनका आधारमा प्रहरीले नियन्त्रणमा लियो, यो घटनालाई कसरी हेर्ने?
त्यसमा दुई तिनवटा कुराहरू छन्। पहिलो कुरो, नेपालको राजनीतिलाई हामीले दक्षिण एसियाको राजनीतिबाट हेर्दाखेरि चाहिँ जस्तो बङ्गलादेश इभन भारतमा पनि एकदमै निषेधको राजनीति र प्रतिशोधको राजनीतिका कारणले जुन प्रकारले राजनीतिक सोचबुझहरू अगाडि बढ्नुपर्ने, जुन प्रकारले लोकतन्त्र स्थापित हुनुपर्ने, त्यसमा चाहिँ कता कता कमी देखिएको। दुई थरी एकजना प्रधानमन्त्री भएपछि विपक्षी चाहिँ अनुहारै हेर्न नचाहने, सकेसम्म विपक्षी दललाई चुनावमै नआओस् भनेर जाने जुन प्रकारको प्रकृति छ, त्यसले त्योभन्दा नेपालमा चाहिँ कमसेकम राजनीतिक दलका नेताहरू चाहिँ प्रतिशोध भन्दा पनि एकदमै संवाद र छलफलमा आधारित राजनीति चलाउँछन् भन्ने एउटा म्यासेज ग्लोबल्ली छ। त्यसको म पनि वकालत गर्ने मान्छे हो। त्यो सन्दर्भमा हेर्दाखेरि दुई तिनवटा कुराहरू छन्। अब एउटा त जस्तो यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको भन्ने मैले चाहिँ कहीँ देखाएको छैन। मन्त्री परिषदले सार्वजनिक गर्ने निर्णय गर्यो भन्नेसम्म सुनेको छु। त्यो बाहेक मैले
औपचारिक च्यानलबाट तपाईँले देख्नु भएको छैन।
यो वेबसाइटमा छ भनेर मैले पढ्न पाएको छैन। कसैले क्र्याक गरेको, कसैले कुनै निजी सञ्चार माध्यमहरूले चाहिँ बताएको आधारलाई नेपाल सरकारले त्यो हो पनि भनेको छैन। अब त्यो प्रतिवेदन नै पढ्न नपाइसकेको सन्दर्भमा हामीले त्यो प्रतिवेदनमा के रहेछ, त्यसको कार्यान्वयन के कसरी हुने रहेछ भन्ने जानकारी राख्न पाउने अधिकार हाम्रो होला भन्ने एउटा ऊ। त्यही सन्दर्भमा पनि मेरो विचारमा जसरी क्र्याक भएर रिपोर्टहरू आएको छ त्यसमा चाहिँ कार्यान्वयन गर्ने भनिसकेपछि अब त्यसमा दुई तिन बाटाहरू थियो कि योभन्दा अगाडि नै जुन सरकार बन्यो त्यसले पक्राउ गरेको भए जायज हुन्थ्यो होला, उहाँहरू भाग्नु होला अथवा के होला भन्ने इस्युमा। तर अस्ति भर्खरसम्म चुनाव लडेर नेपालमै बसिरहेका दुईजनाहरूको बारेमा एकाएक अहिले अब स्टन्टको लागि मात्रै हो कि अथवा अरू प्रक्रिया पुरा गरेर समग्रमा त्यो आएको रिपोर्टलाई कार्यान्वयन लाने हो भन्ने चाहिँ अहिले एउटा इस्यु बने जस्तो लाग्छ।
अब यो घटना पछाडि हुन सक्ने सम्भावित प्रकम्पनहरू के देख्नुहुन्छ?
होइन, अब यसमा त्यही त मैले आफैले रिपोर्ट नपढाए हुँदाखेरि त्यसमा केही हुन्छ भनेर भन्न सक्ने अवस्था पनि भएन। सरकारले सुझबुझका साथ अब यसलाई अगाडि लग्यो र एउटा त्यो बेलाको न्याय प्रणालीमा भएको अप्ठ्यारोलाई सहज रूपमा ल्याउने कष्ट गर्यो भनेदेखि चाहिँ सबैले मान्लान्, नत्र भने चाहिँ फेरि प्रतिशोधको राजनीति भयो भनेर चाहिँ सुरु गर्ने सम्भावना चाहिँ त्यत्तिकै छ। त्यसले चाहिँ फेरि लोकतन्त्र अहिलेसम्म जुन देख्यो नि हाम्रो चाहिँ अहिले भने जस्तै राम्रो कुरा चाहिँ के भने त्यत्रो विषम परिस्थितिका बिच पनि केपी शर्मा ओली र बालेन्द्र शाह एकदमै शान्तिपूर्ण रूपमा चुनाव लडेर जनमत मार्फत एउटाले हारेर एउटाले जित स्वीकारेर आउनु भएको छ।
डाक्टर साहब, मैले एकैछिन रोकेँ, मैले यहाँलाई एकैछिन रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ।
कायम राख्नुपर्छ।
ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर यहाँलाई टेलिफोन नराख्न आग्रह गर्ने। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग छलफल गरिएको छु। डाक्टर साहब,
हजुर
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, धेरै श्रोताहरूले सामाजिक सञ्जाल र फेसबुक, हाम्रो फेसबुक र टेलिफोनमा प्रश्न सोध्नु भएको छ। संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। सबैभन्दा पहिले चाहिँ मलेसियाबाट विनोद रिसाल सोध्नुहुन्छ यहाँलाई, रासपाका सांसदहरू विभिन्न पेसा र पृष्ठभूमिबाट आएका देखिन्छन्, उनीहरूलाई अब यो सरकारको एउटै केन्द्रमा अथवा यो उहाँको भनाइ चाहिँ सुशासन र सुधारमा केन्द्रित राख्नको लागि, एउटै लक्ष्यमा हिँडाउनको लागि पार्टीले व्हिप पनि लागू गर्नु पर्ला कहिलेकाहीँ। यस्तो अवस्थामा चाहिँ पुराना दलहरूसँग पो क्याडर बेसको नेताहरू थिए, कार्यकर्ताहरू थिए, त्यो क्याडर बेसको जुन संस्कृति नभएको पार्टीमा व्हिप लागू गर्न सम्भव होला यो सरकारलाई भनेर सोध्नुहुन्छ।
होइन, अब हाम्रो अहिलेको पार्लियामेन्ट्री प्रक्रियाले व्हिप जारी गर्ने सम्भावना प्रशस्त गरेको छ, गर्न सक्ने अवस्था सिर्जना गरेको छ। त्यो हुँदाखेरि अहिले कुन पार्टीबाट आथे भन्नभन्दा पनि उहाँहरूले यो पार्टीलाई एकदमै पूर्ण रूपमा स्वीकारेर त्यसैको चुनाव चिन्ह लडेर चुनाव लड्नु भयो होला जस्तो लाग्छ। त्यो अवस्थामा अन्यत्रबाट हिजो सुनिरहेको हुन्छु कहिलेकाहीँ पूर्व काङ्ग्रेसहरूको पनि बरु काङ्ग्रेसलाई गाली गरेर तपाईँ काङ्ग्रेस हो भनेर गाली गरिरहेको देखिन्छ। भनेपछि उहाँहरू त्यो पुरानोसँग एसोसिएट हुनभन्दा पनि नयाँमै आफूलाई संलग्न भएको देखाउन उद्यत हुनुहुन्छ। त्यो कायमै रहला, व्हिपमा त्यस्तो प्रब्लम होला जस्तो मलाई लाग्दैन।
उमेश रेग्मी र महेन्द्र पीसीको आशय एउटै छ। यहाँले भने जस्तो मिडियामा आएको समाचारको आधारमा ओलीजी र लेखकजीलाई पक्राउ गर्नुको विषयलाई चाहिँ कसरी हेर्ने, यो कानुन सम्मत छ भनेर सोध्नुहुन्छ।
अनि त्यही त, अब कानुन सम्मत त राज्यले व्यक्तिलाई कुनै कुनै सन्दर्भमा केही दिनको लागि पक्राउ गर्ने अधिकार प्रशासनलाई दिएको छ। र तर अहिले मैले सुरुमै भने जस्तै कार्की आयोगको आधारमा भनिरहँदाखेरि चाहिँ कार्की आयोगको प्रतिवेदनकै सन्दर्भमा सबभन्दा पहिला जुन जनमानसमा कार्कीजीकै बारेमा आयोगमा जानु अगाडिदेखि जसरी एक प्रकारले बनाइराखिएको थियो र अहिले आयोगको प्रतिवेदन पनि सरकार मार्फत भन्दा नि बाहिरबाट जसरी सञ्चार माध्यम मार्फत हामीले पढ्न पाइरहेका छौँ, सरकारले वेबसाइटमा अहिलेसम्म राखेको अथवा यहाँ पढ भनेर हामीलाई सुसूचित गरेको जानकारी नहुँदाखेरि त्यसमा चाहिँ अब दुईटा प्रश्न चाहिँ अवश्य उठ्छ। त्यो आयोगको रिपोर्ट साँच्चीकै एकदमै त्यो निष्पक्षतामा आधारित दुई नै दिनको सबै घटनाहरूको सन्दर्भमा र अब यस्तो नहुने ग्यारेन्टी गर्ने गरी त्यो प्रकारको कम्प्रिहेन्सिभ रिपोर्ट छ भन्ने आधार चाहिँ पुष्टि भएर त्यही अनुसारको जो जो दोषी हुन सक्छन्, अहिले कतिपय सन्दर्भमा चुनाव लडेर जितेका र चुनावमा सहभागी भएर हारेका समेत हिजोका उच्च पदस्थहरू सबैलाई त्यसले चाहिँ त्यहाँ उल्लेख गरेको अनुसार र जनताले पनि अहिलेको सन्दर्भमा के पनि छ भने जनतासँग पनि धेरै क्लिप्सहरू धेरै मेटेरियल हुँदै गर्दाखेरि चाहिँ जनतासँग भएको इन्फर्मेसन र त्यो रिपोर्टमा भएको कुराहरू चाहिँ कमसेकम मिल्ने प्रकारको अवस्थामा आयो र त्यसलाई मान्य भयो र त्यही अनुसार सम्पूर्ण प्रक्रियामा कसैलाई पनि नछोडिकन कारवाही गर्ने प्रक्रियामा गयो भने मात्र अहिलेको जनमतले खोजेको एउटा राजनीतिक संस्कार र सुशासनको प्रत्याभूति हुन्छ। अब त्यसमा त्यही भएर आजकै एउटा एटेम्प्टलाई लिएर अब यो सरकार प्रतिशोधमा गयो अथवा त्यसमा गयो भनिरहनु भन्दा पनि अब यसपछि हुने सम्पूर्ण प्रक्रियाहरू र त्यो रिपोर्टलाई कसरी नेपाल सरकारले अपनाउँछ र त्यसलाई नेपाली जनताले कसरी बुझ्छ भन्ने लगायतका कुराहरूले नै सम्पूर्ण रूपमा चाहिँ त्यसको बारेमा कुरा गर्न सकिन्छ। अहिले चाहिँ अलिक चाँडो हुन्छ जस्तो लाग्छ मलाई।
अनि अर्को प्रश्न छ, कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा र चुडामणि भट्टराईको आशय एउटै छ। उहाँहरू सोध्नुहुन्छ, भारत र चीनसँगको यो जुन सन्तुलित कूटनीतिलाई कायम राख्नको लागि एमसीसी, बीआरआई जस्ता मुद्दामा यो सरकारलाई कतिको चुनौती देख्नुहुन्छ भनेर सोध्नुहुन्छ।
होइन, अब त्यसमा के त्यस्तो केही चुनौती छ जस्तो मलाई लाग्दैन। जस्तो अब तपाईँको हिजो नियुक्ति हुनासाथ परराष्ट्र मन्त्रीले भनिसक्नु भएको छ कि नेपालको परराष्ट्र नीतिमा त्यस्तो प्रकारको खासै फेरबदल हुँदैन। त्यही सन्दर्भमा अहिले तपाईँले लिएको दुइटै कुरामा एमसीसी पनि नेपालले लागू गरिसकेको अवस्था छ, त्यो आफ्नो सन्दर्भमा आफूले गर्न सक्ने संशोधन गरेर लागू गरिसकेको अवस्था छ भनेदेखि बीआरआईको पनि नेपाल पार्टी भइसकेको छ। अब त्यसमा विभिन्न शर्तहरूमा ती दुवै प्रोजेक्टको विभिन्न शर्तहरूमा नेपालले आफ्नो पक्षमा ती परियोजनालाई कसरी ल्याउनुपर्छ भन्ने बाहेकका अरू धेरै कुराहरू अहिले गर्न आवश्यक छैन। त्यो हुँदाखेरि यी कुरा गौण कुराहरू हुन्। नेपालले पहिलादेखि नै स्ट्राटेजी फर सर्भाइभल जुन लियो इरोजले एउटा किताबको टाइटलै बनाउनु भएको थियो, त्यही अन्तर्गत नेपालको परराष्ट्र नीति चलाउँदै आएको छ र त्यो भविष्यमा पनि चल्छ। हामी ब्यालेन्सको एउटा कुटनीतिमै जान्छौँ भन्नेमा मलाई चाहिँ पूर्ण विश्वास छ। त्यसमा अब शिशिर खनालजी एउटा म्याच्योर्ड मान्छे जुन चाहिँ नेपाल पनि बुझेको र पछिल्लो चरणमा अलिकति परराष्ट्र सम्बन्धको सन्दर्भमा पनि बुझ्ने प्रयास गरेको मान्छेलाई त्यो अवसर प्राप्त भएको र उनले हिजो यसरी आफूलाई प्रस्तुत गरेका छन्, त्यसबाट चाहिँ त्यो प्रकारको उथल पुथलको आशा गर्न सकिँदैन।
हस्, समय दिनुभयो यहाँलाई, समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, मेरो कुरा राख्ने मौका पनि दिनुभयो र यो अब नयाँ सरकार बनेको सन्दर्भमा चाहिँ उहाँहरूलाई शुभकामना सहित सचेत गर्ने अवसर पनि हो, त्यसमा सहभागी हुनु पाउँदा खुसी लाग्यो।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिप्पणी तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।